सो यो हामी बोक्ताङ डाँडा देख्छौँ, त्यहाँ अफिसियल्ली एकदम भइसकेको छ, तर हाम्रो जिल्ला एज अ गाइघाट सदरमुकाम हो नि त होइन। सो सदरमुकाममा छैन, तर यहाँ तपाईँहरू उडी पनि राख्नु भएको छ, किन तपाईँहरूलाई यो यहाँको स्थानीय निकायले चाहिँ सहयोग नगरेको हो या किन हामी चाहिँ पछाडि परिरहेको छौँ, गाउँ अगाडि बढिरहेछ?
होइन, त्यो चाहिँ यस्तो छ, टुरिज्म एडभाइजर म नै हो होइन। मैले अब दुई तिनचोटि प्रपोजल लेखेर मेयर साहबलाई पनि बुझाइसकेँ। मेन भनेको अब कस्तो भने हाम्रो यताको टेकअप साइट भनेको जङ्गलमा पर्छ, अनि जङ्गलमा पर्ने हुँदाखेरि चाहिँ अलिअलि रुखहरूले चाहिँ डिस्टर्बेन्स गरिराखेको छ।
हो।
त्यो रुखहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि अब कसले गर्ने, मैले त गर्न सक्दिनँ। त्यो कुरा यो अब्सट्याकल छ, यो भयो भने हामीले गर्न सक्छौँ भन्ने छ होइन। उहाँहरूले जस्तो अब हामीलाई केही प्याराग्लाइडिङको सामानहरूमा चाहिँ सहयोग गर्नुभएको छ, नगरे होइन है। त्यो पनि हाम्रो लागि चाहिँ अब ठुलै कुरा हो। स्थानीय सरकारले त्यति गरिदिनु पनि एउटा ट्रस्ट गरेरै गरेको होला होइन।
सो उहाँहरूले चाहनुभयो भने चाहिँ तपाईँले भनेको अब्सट्याकलहरू टोटल्ली डिसमिस गरेर यहाँ पनि स्कुल इस्टाब्लिस गर्न सकिन्छ या सकिँदैन?
स्कुलको हकमा चाहिँ अब यस्तो हुन्छ, स्कुल भनेको सामान्य रूपमा चलाउन सकिँदैन होइन। अब गर्नलाई त गर्नलाई सकिन्छ, नसक्ने त होइन, तर अब स्कुल चलाउनको लागि अब इन्स्ट्रक्चर चाहियो, दुनियाँ चाहियो। र स्कुल त अब जस्तै बेलुकामै हुँदा पनि यहाँ त हामीलाई भोलि यहाँ उड्ने ठाउँ राम्रो भइदियो भने त स्कुलले नै सपोर्ट गर्ने हो नि त फेरि। किनभने अब एक ठाउँमा सिकेको मान्छे त एउटै ठाउँबाट उडिरहनुभन्दा त ठाउँ फेरि फेरि उड्यो भने त उसले अलिकति आफ्नो स्किल निखार्न पायो नि त। त्यो कारणले गर्नलाई त नसक्ने भन्ने होइन, अब पैसाको कुरो हो, गर्नलाई त सकिन्छ, तर अब मेन कुरा भनेको चलाउन पनि सक्नु पर्यो होइन, त्यो कुराहरू हो। अब पहिला चाहिँ खास अब स्कुल यहीँ बस्ने भनेर आएको थियो, अब त्यही टेकअपहरूको प्रब्लम भएर चाहिँ बेलुका गएको हो खास चाहिँ।
मेरो पर्सपेक्टिभ बुझाएँ त। सो टेकअपको प्रब्लम, सो ती सामान्य प्रब्लमहरू हो नि त। रुख काट्ने भनेपछि अब चाहिने कुरोमा त रुख काट्न सकिनु पऱ्यो नि त। इभन अस्तिको पिपल चोक काटियो, विरोध भएपछि फेरि काटिएन होइन। सो चाहिने कुरोमा गर्नुपर्ने रूपमा त बरु त्यो टेकअपको लागि प्रब्लम हुने 10, 20, 50वटा रुख काट्ने, अर्को 100वटा रुख 200वटा रुख रोप्न सकिन्छ नि।
त्यो चाहिँ हो, सक्न चाहिँ सकिने हो होइन। अब तर अब के छ, अब त्यो चाहिँ अब हाम्रो किनभने जङ्गलको नियम पनि एकदमै कडा छ होइन।
हो
त्यो सबैले समन्वय गरेर गयो भने त ठुलो हुँदैन। अब इक्जाम्पलको लागि जस्तै जोगीदहमा सगरमाथा विमानस्थल बन्ने भन्यो होइन, 5500 रुख काट्यो होइन।
काट्यो नि,
अब त्यो विमानस्थल बनेन भने त्यसको हर्जाना कसले तिर्छ होइन?
होइन? हो,
र त्यहाँनिर भोलि आएर, जस्तो भोलि आएर त्यहाँ चाहिँ प्लेन बसेन भने त्यसको हर्जाना त तिर्नु पर्यो नि त।
पऱ्यो नि त। हो, not
5500 रुख भनेको त not a joke नि। तपाईँ 10वटा रुख काट्नलाई हिचकिचाइरहनु भएको छ भने 5500वटा रुख होइन, त्यो त जोक होइन नि त।
अहिले होइन। हो,
अब यो यस्ता कुराहरू छन् कि अब नेपालको कन्टेस्टमा मलाई लाग्छ होइन, अब यो कतातिरबाट गएको, कोबाट परिचालित भएको, कसरी सञ्चालित भएको भन्ने कुरा चाहिँ म आफै अनभिज्ञ छु।
यो
तर पनि अब त्यस्तै कुराहरू छ। अब विशेष गरेर रौताबाट चाहिँ अब हामीले त्यो गरिरहेछौँ होइन। अब यो कस्तो भने त्रियुगामा चाहिँ अब यसरी गर्न पाइयो भनेदेखि यहाँको चाहिँ अब अलिकति एउटा मान्छेको चहल पहल पनि बढ्ने अनि सबैलाई यसो रमाइलो पनि हुने होइन। हिजो अब बोक्ताङकै कुरा गर्दाखेरि हिजो बोक्ताङमा के थियो र, हामी उड्न जाँदाखेरि गाई चराउने मान्छे आउँदा पनि हामी हेर्थ्यौँ क्या, सरप्राइज भएर ए यो मान्छे आएछ भनेर हेर्थ्यौँ होइन।
हो हो
अब यस्तो समय आइदियो कि बोक्ताङमा हामी उड्नलाई ठाउँ थिएन कि, अब हामी कतिचोटि फर्केर आइरहेछौँ क्या त्यो मान्छेको भिड भएर।
अहिले है।
मान्छेको भिड भएर अब त्यो हाम्रो सामान जुन ग्लाइडर ओछ्याउनु पर्ने हुन्छ त्यो ओछ्याउने ठाउँ नभएर हामी जस्तो गएको त्यस्तो फर्केर पनि आएको छौँ।
ओ
र त्यहाँको मान्छेले पनि सोचेको थिएन होला कि त्यो बोक्ताङ डाँडामा चाहिँ ट्राफिक गएको थियो क्या, सवारी साधन व्यवस्थापन गर्नको लागि चाहिँ त्यहाँ 3जना ट्राफिक खटिएको थियो त्यो माथि डाँडामा।
हेर्नु त, भनेपछि रोजगारीको पनि त धेरै बढ्यो नि त होइन त्यहाँको मान्छेहरूको।
धेरै राम्रो भयो नि त्यहाँको स्थानीय उत्पादनहरू, जस्तै अब केरा भयो, तपाईँको जाँड भयो, त्यस्तै गरेर अब यो करेलाहरू भयो होइन, माथि मैना मैनी छेउको सुन्तलाहरू भयो, तरुलहरू भयो, यिनीहरू ल्याउने बेच्ने होइन, जस राम्रो भयो। त्यहाँको मान्छेले पनि अलिकति चाहिँ अब उनीहरूले पनि आभास गर्यो क्या, टुरिज्मले गर्दाखेरि अलिकति हाम्रो आर्थिक उन्नति पनि हुने रहेछ भन्ने कुरामा चाहिँ गर्यो। तर अब त्यसको मेन जरिया भनेको चाहिँ अब हरेक कुरोको एउटा जरिया हुन्छ कि, जस्तो अब हामीसँग अहिले यो जुन कोशी छ नि, अब कोशीमा मैले लास्ट इयरको डेटा हेर्दाखेरि जम्मा 1200 जना जतिले चाहिँ जलयात्रा गरेको थियो कि हाम्रो दोलालघाटबाट चतारा निक्लिन्छ कि उनीहरू भित्रभित्र गएर 10-12वटा राफ्टिङ कम्पनीहरूले चाहिँ त्यो अर्गनाइज गरेको हुन्छ।
हो ए
अब त्यो कोशी सरसर्ती हेर्दाखेरि तपाईँको दोलालघाटबाट हेर्दा उदयपुर जिल्लामा सबैभन्दा बढी अकुपेन्सी छ क्या कोशीको।
ओ ओके,
घुर्मीबाट चतारासम्म हाम्रो उदयपुर जिल्लै मात्रै पर्छ क्या।
तर हाम्रो कुनै पालिकासँग पनि हाम्रो कोशीमा यतिजनाले चाहिँ जलयात्रा गर्यो, यति स्वदेशी पर्यटक थियो, यति विदेशी पर्यटक थियो भन्ने डाटा छैन क्या।
तर गर्न चाहिँ गरिरहेछन् होइन,
गर्न गरिरहेछ नि। यहाँ त यस्तो हो क्या, यहाँ कस्तो हो भन्दाखेरि जस्तो मैले यो काम गर्दैछु है भनेर मलाई अथवा अनुमति चाहियो, म अथवा मैले चाहिँ कुनै पनि अब सम्बन्धित निकायलाई जानकारी गराएँ भने मलाई कानुन लाग्यो क्या, त्यसपछि लाग्दैन, हो त्यही हो क्या।
आफ्नो तरिकाले गरिदिने बाले भएन होइन। हो, यो चाहिँ मैले देख्दाखेरि चाहिँ प्रष्ट रूपले मैले चाहिँ के भन्छु भनेदेखि स्थानीय सरकारले एकदम चुकेको हो कि, यो एकदम चुकेको, किनभने आफ्नो ठाउँमा के भइरहेको छ उनीहरूलाई जानकारी छैन। आफ्नो भित्री भित्री रूपमा गऱ्यो भने गरेको गरे, अब गर्छु भनेर कोही अगाडि बढ्दाखेरि हुँदैन भन्ने पाराले गर्न नदिने।